13। आमाको स्वर्गारोहण पश्चात सुरेन्द्र शाहले अझ बढ्ता फुक्का महसुस गरे। उन्मत्तता झन बढ्यो। उनको कुनै अर्धङ्गी कामले अङ्ग्रेज विरोधी भावनाको प्रदर्शन पनि हुन्थ्यो। जस्तो कि नेपाली सेनालाई दुई ग्रुप बनाई एक ग्रुपलाई भाङ्राको लुगा लगाइदिएर अङ्ग्रेजी सेना नामाकरण गर्ने, अर्को ग्रुपलाई नेपाली राष्ट्र सेनाको। यी दुई दलबीचको भिडन्तमा गोरापत्तीका जवानलाई नेपाली सेनाद्वारा घाइते तुल्याउने प्रबन्ध पनि मिलाइन्थ्यो युवराजलाई प्रसन्न पार्न। शत्रुपक्ष घायल भएको ठानेर राजकुमारको रक्तपिपासु मनोवृत्ति रमाउँथ्यो। पेट मिची मिची हाँस्थे, मक्ख पर्थे, खुसी हुन्थे। यस्तो अमानवीय काम हुँदा समेत छोरा उप नियन्त्रण राख्न प्रयत्न गर्दैनथे बाबु। झन् अरूबाट त युवराजाधिराजलाई काबुमा राख्ने प्रश्नै आएन। कहिले कसको ज्यान जाने हो पत्तै नहुने हाहाकार मचाउन थाले युवराजले। आखिर 6 डिसेम्बर 1842 ईसाको दिन प्रधानमन्त्री फत्तेजङ चौतारिया र गुरुप्रसाद शाहको अध्यक्षतामा राज्यका 675 जना प्रतिष्ठित राजकर्मचारी नागरिकको जुलुस युवराज सुरेन्द्रको खिलाफमा हनुमान ढोका राजदरबार गयो। जेठी पत्नी साम्राज्यको देहान्तपछि मुलुकको केही अधिकार आफूले राख्ने र केही युवराज सुरेन्द्रलाई दिने राजाको विचार थियो। अहिले युवराजाधिराजको विरोधमा जनआवाज उठेकाले विचारमा परिवर्तन आयो। सन् 1843 को दिन शाही घोषणाद्वारा युवराजाधिराज सुरेन्द्रका सम्बन्धमा बाहेक राजकाज चलाउने सम्पूर्ण जिम्मेवारी कान्छी महारानी राज्यलक्ष्मीमा हस्तान्तरण हुन गयो। सर्वाधिकार सम्पन्न पटरानीको बिछौना भुइँ पलङभित्र थियो। खाटको उपस्तम्भ वरिपरि मखमली चदुवा टाँगिएको, बाबरले झुल कसिएको सेतो। रातभर सेविकाले उनको पाउ मिच्नुपर्ने आलो पालो गरेर। बिहानपख तल नासल चोकमा झ्याउकिरी बाजाबाट प्रातःकालीन धुन गुन्जिन थालेपछि मौसुको निन्द्रा खुलेछ। चटपटेको आवाज भयो। चाकर्नीले झुल उघारी। निन्द्रोत्थित मालिक्नीको नजर सर्वप्रथम जुन वस्तुमा पर्यो त्यो थियो कन्या केटीले समातेको फूल दुबोको कलश। यस मङ्गल पात्रको फेदमा निधार अड्याएर सुप्तोत्थित महारानीले वरुण, नवग्रह आदि देवी देवताको आराधना सकिन् करविन्याससहित। तत्पश्चात पृथ्वी माताको वन्दनामा औँलाले भुइँ र पुरपुरामा 3 पटक ढोगेर बिस्तरा छोडिन्। भित्तामा जीवन कदको ऐना टाँगिएको थियो। त्यसमा हेरेर केशमा काँटा किलिप राम्ररी घुसारिन्। लघुशङ्काका निम्ति हतारिएकी रहेछन्। त्यतिखेर आधुनिक शौचालयको परिकल्पना नभएकाले खास्टो बेरेर स्नान कोठातिर प्रस्थान गरिन्। केटीहरू पछि लागे, सिवाय फूल दुबोको कलश नजर गराउने कन्याकुमारी। कन्या केटी उमा जर्नेल गगन सिंहकी छोरी थिए। हातको कलश चोखो ठाउँमा थन्क्याएर महारानीको बिछौना तह लगाउन थाली। तत्क्षण उसको मनमा विगत प्रेम घटना स्मरण हुन थाल्यो। एक बिहानी काठमाडौँ स्थित काल भैरव स्थानमा पूजा गर्न जाँदा उसको एक युवकसित अनायास आँखा जुधे। एकले अर्कालाई मन पराए, मुसुक्क मुस्काए, मायालु मुस्कान। परिवारका साथ पूजा गर्न आएकी रहेछ। मङ्गलबार परेकाले मन्दिरमा ज्यादै घुइँचो थियो। पूजाआजा सकिएपछि भक्तजन आफ्नो घर फर्किए, काममा निरत। परन्तु उमाको स्मृतिपथमा मायामय युवकको सम्झना आइरह्यो। को होला त्यो होनहार नौजवान? किन मलाई देखेर मुस्काएको? दिनभर यस्तै विकृति मनमा खेलिरह्यो। साँझ बिलायो, रात पर्यो, सुत्न बिस्तरामा गई। अन्तस्करणमा त्यही दयितको याद। जुर्क उठेर बसी। उसको मन्द हाँसो र दाँत बिर्सन सकिन। यस्तो स्थितिमा निन्द्रा पर्ने कुरै भएन। ओल्टो कोल्टो फर्किरही। आधा रातको चकमन्नताबीच कोठाको झ्यालबाट एकाएक मानिस भित्र पसेको आभास हुन्छ अनिद्रितलाई। तर्सी, आम्मै! अनाहत प्रवेशले चोर औँलो ओठमाथि ठड्याएर तर्सुबीलाई सावधानी सूचक सङ्केत गर्यो। चुप। पानसको मधुरो प्रकाशमा कोठा धनीले आफ्नो सम्झनामा आइरहेको मनस्कान्तलाई चिनी। किन आएको? सानो स्वरले सुस्तरी सोधी। कालभैरवले पठाउनु भएको। किन? तिमीलाई भेट्न। तपाईँ को हो? म देवदूत हुँ, कालभैरवको सन्देशवाहक। के सन्देश? तिम्रो र मेरो वैवाहिक सम्बन्ध जुटेमा तिमीहरूको कल्याण हुन्छ रे। कस्तो? तिम्रा बाबुको पदोन्नति हुने, राजा रानी रिझिने, धन सम्पत्ति वृद्धि हुने, आय बढ्ने, नाम चल्ने, चारैतिरबाट यश पाइने। सुनौलो भविष्यको अक्षय लाभ देखाएर फकायो देवदूतले। तब प्रमालिङ्गनका निम्ति अग्रसर भयो। कालभैरवको भक्तियुक्त नाम प्रसङ्गमा आएपछि प्रेमिकाले विरोध गर्नु अपराध ठानी। शुद्ध हृदयलाई आँखा चिम्लेर चुप बसी। मदारीको सामु बाँदर्नी झैँ विभिन्न आसनमा प्रस्तुत भए। यस्ता प्रेम मिलनको रात धेरै आए गए। उता राजा राजेन्द्र र युवराजाधिराज सुरेन्द्रलाई कान्छी महारानीले आफ्नो प्रचण्ड व्यक्तित्वले किचिछन्। सुरेन्द्र शाहलाई पागल घोषणा गरेर आफ्नो ज्येष्ठ पुत्र रणेन्द्रलाई राजगद्दीको प्रथम उत्तराधिकारी बनाउने ताकमा लागिन्। त्यस दुराशय सम्पूर्तिका निम्ति सबै भारदारको मुख सुँघिन्। एक थुतुनोबाट पनि सकारात्मक सङ्केत पाइनन्। सानोतिनो नाइकाई मात्र होइन, पवित्र राजगद्दीको मर्यादा क्रममा तलमाथि पर्न नदिनेमा एकमत छन् सम्पूर्ण भारदार, मारे काटे पनि नमान्ने।
यो दृढ अठोटले महारानीको मुटुमा सुइरो रोपिएको अनुभव हुन पुगेको छ, जसले गर्दा वर्तमान भारदारी व्यवस्थाको इतिश्री नगरी भएन, अर्को भारदारीको आवश्यक पर्यो। यही नवचिन्तनलाई मूर्त रूप दिनका निम्ति दरबारभित्र डायस काम गर्ने बैठके गगनसिंहलाई क्रमशः पदोन्नति गर्दै जनरल पदमा नियुक्त गरिन्, नयाँ भारदारीको शिलान्यास गर्न। यस्तो दूरगामी राजनीतिक सोचको पृष्ठभूमिमा गगनसिंहको मान वृद्धि हुन गएको थियो। तर बाबुको तरक्कीलाई छोरी कालभैरवको आशीर्वादको प्रतिफल ठान्छे। देवदूतसित अनुगृहित भए। उसको र आफ्नो गोप्य भेटघाट हुन थालेको विषय आमालाई नालीबेली बताए। उसित आफ्नो बिहे गरिदिनका निम्ति अनुनय विनय पनि गरी। वास्तवमा गगनसिंहको चमत्कारपूर्ण चढ्ती बढ्ती र देवदूतको भविष्यवाणी परोक्ष मिल्न आएको काकताली थियो, कालभैरव र देवदूतको आशीर्वचनले होइन। तर उमाकी आमाले पनि लोग्नेको मान वृद्धिको श्रेय कालभैरव र देवदूतलाई दिन थालिन्। छोरीले देवदूतलाई वरण गर्न चाहेको कुरा लोग्नेसित कानेखुसी गरिन् एकान्तमा। लोग्ने पहिलेको जस्तो निम्न स्तरीय छैन, ऊ प्रतिष्ठित भारदारको अतिरिक्त जर्नेल भएको छ, प्रधानमन्त्री हुने उम्मेद्वार। जोइले खुसुक्क राखेको छोरीको बिहेको प्रस्ताव पटक्कै रुचाएन, मुख बिगारेर रिसायो। म आफ्नी चेलीबेटीलाई राजघरानामा बाहेक अन्त विवाह गराउन चाहन्न। आफू जनश्रुतिबाट आएका सत्कर्मी राजा रामचन्द्र भगवानको सन्तान भएको फुइँ छोड्यो। राज खानदान बाहेक अरूसित उसको वंशले वैवाहिक सम्बन्ध जोड्न नहुने कुरा गर्यो। कथम कदाचित हाम्रा यहाँका युवराजहरूसित छोरीको चिना जुरेन भने हिन्दुस्तानका रजवाडाहरूका सम्पर्क राखेर उमालाई रानी, महारानी, बडा महारानी बनाउने मेरो विचार छ। रन्कियो। को त्यो देवदूत भनाउँदो नाथे? नाथेबारे जान्न चाह्यो। सोधपुछ गर्यो। केही सिप नलाएपछि छोरीलाई बोलाएर हप्कायो, केरकार गर्यो, पिट्न तयार पर्यो, रडाको मचायो। छोरी रुन्छे बरबर आँसु झार्दै। छोरी रुन्छे बरबर आँसु झार्दै। देवदूतसितको प्रणयनमा उसको मूढाग्रह छ, अन्यथा आत्महत्या गर्ने। आमा चाहिँ लोग्नेको कुरा सुन्दा उसैसित सहमत। छोरी बडा महारानी हुनेमा लालायित। छोरीको आँसु देख्दा उसैसित आँसु चुहाउँछे, ओर बोल्छे। छोरी र देवदूतको विवाह भङ्ग भएमा कालभैरवले सराप्ने, पाप लाग्ने, लोग्नेको अहित हुनेमा विश्वस्त। बाबु चाहिँ देवदूतलाई मानिस होइन, भयप्रद रूपमा कल्पना गरिएको प्रेत योनि ठान्छ। छोरीलाई भूत लागेको, तर्सेको अथवा सातो गएको। तर्साउने भूत प्रेतसित छोरीको कसरी बिहे गरिदिने? किङ कर्तव्य मुद भयो बाबु। छोरीले हाँसखेल गर्न छोडी। एक किसिमले बोलचाल नाच्ती, टोलाएर झ्यालबाट हेरिरहने, घरबाट उम्कन थाली। कभै ढोका बाहिर, कहिले मूल सडकमा पक्राउ पर्न थाली। ढाकछोप गर्नमा आमालाई फजिती। अन्तिम चरणमा छोरीलाई विक्षिप्त ठान्यो बाबुले। बौलाईको रङ्गढङ्गमाथि नियन्त्रण राख्नका निम्ति स्थानान्तरण गर्नु सिवाय अर्को विकल्प देखेन। राजदरबारभित्र हुलिदियो औषधोपचारका निम्ति। त्यही प्रेम वियोगिनी हो उमा, तथाकथित उन्मादी। परन्तु अहिले महारानीको खजमजिएको शैया कलात्मक ढङ्गले मिलाउन थाली। भित्तामा टाँगेको चित्रपत्र हल्पी पुस्न लागि। तत्क्षण एउटी सुसारे हस्याङ खस्याङ गर्दै आइपुगे। नयाँ केटी दरबार लागेपछि उसको गाउँघरको नामले बोलाउने चलन थिएन। जुन मालिकनीको काम गर्न खटिन्थे, अमुक मालिकनीबाट उसको नामाकरण गरिन्थ्यो। परन्तु यो आत्तिँदै आएकी चाकर्नी कर्रा क्याम्पभित्र पसेको दिनमा जेठी महारानी साम्राज्य लक्ष्मी देवीको स्वर्गवास भएकाले अलक्षिणी ठहरिएकी छ। नयाँ नाम दिइएको छैन, सबैले नौली भन्दछन्। लुगाको स्तर पनि गए गुज्रेको, तल छिडीबाट माथि उक्लिन पाउँदिन। चोक भान्सा र आँगन बढार्नु पर्ने, पकाएका भाँडा माझ्ने, एक किसिमको सामाजिक बहिष्कारमा परेकी छ। तथापि श्रीमद् भगवद्गीता र रामायण परायण नगरी बिहानको भोजन गर्दिन। सीतालाई परेको दुःख सम्झेर मन बुझाउँछ आफ्नो प्रेमीको यादमा। तर भाग्यवश उमा निरक्षर भएकीले उसका निम्ति बाहिरबाट परेवाले उडाएर ल्याएको प्रेमपत्र पढेर सुनाउने गोपनीय काम पाएकी छ नौलीले। अन्य 10 नङ्ग्रा खियाइबाट मुक्त। अहिले भर्खर परेवा दागबाट आएको गोप्य खबरमा चाँडै नै देवदूत र आफू बीचको तगारो हटाउने सङ्कल्प थियो। अर्थात् त्यो मानसिक अठोटको प्रथम आहुतिमा गगनसिंह होमिने, यानि देवदूतले गगनसिंहलाई मार्ने, तब मात्र प्रेम मिलन सम्भव थियो। बाबुको हत्या हुने जानकारीले छोरी दुखित देखिनुपर्ने, छाती पिटी पिटी रुनुपर्ने र प्रेमान्धी थिए ऊ। देवदूतलाई बाहेक कसैलाई नदेख्ने, संसारसित बेवास्ता, प्रेम मिलनको आशामा उज्याली भई मुखमा आए जति प्रशंसनीय वाक्यद्वारा पत्रवाचकलाई भावपूर्ण धन्यवाद व्यक्त गरी। पछि उसको व्यक्तिगत चासोको विषयतिर प्रसङ्ग घुमाए। नौली, तेरो गाउँतिरका मानिसहरूलाई समातेर ल्याएको जस्तो छ, जा त माथि कचहरी बैठकबाट हेर। पुनः हराए। बैठक कोठामा कुचो पनि लगाउनु, सफासुग्घर पार्नु। थपी, महारानीबाट सलामी बक्स हुने बेला भयो, दगुर। चिठी पोल्टामा घुसारी नौलीले ठाडै गोडा निर्दिष्ट स्थानतिर लम्की। कचहरी बैठकको राजसिंहासन अगाडि राखेको टेबलमाथि सुनको पानबट्टा र मुद्दा मामिलाका मिसिल थिए। भुइँमा पिकदानी, भित्तामा तरवार। नौली भित्र पसी झ्यालको आडमा जिउ लुकाएर तल नासल चोकमा दृष्टि दिए। आश्चर्यको सीमा नाग्यो उसको। तर्सी आफ्नो मामा दोर्जे तामाङ नेल हटकडीमा जकडिएको देखी। अभियुक्तको आङमा फलामले दामिएको, पिडौला फुटेर छुरा रगत बगिरहेको तप तप। रनामा परी नौली, मानौ तल चोकमा उभिएको अभियोगी थिई ऊ आफै। कुचो लगाउने होस हरायो। त्यही मार मार हे मार को स्थितिमा उसको दृष्टि मिसिलमाथि पर्यो। आवरण पृष्ठमा दोर्जे तामाङ बुङटाङ फौजदारी मुद्दा लेखिएको शिर बेहोरा देखी पाना पल्टाएर पढ्न थाले। जति जति गहिरिएर हेरेछ उति कटुवाल रामदास र अन्य तालुकदारको जालसाजीबाट रचना गरिएको झुटो फरेब प्रस्तिँदै गयो। त्यही मुद्दा अध्ययनशील अवस्थाको दत्तचित्ततामा आफूले त्यहाँ राखिएको सुवर्ण पानदानीको पानको खिल्ली झिकेर मुखभित्र हालेको याद भएन नौलीलाई। अन्यमनस्क पाता पल्टाएपिच्छे सुवर्ण बट्टाबाट बिरा झिकेर गुतार्न थाली मरिमरि। महारानी स्नान कोठाबाट कचहरी बैठकतिर उक्लिन्। जर्नेल गगनसिंह र थुप्रै सुसारे पछि लागेका। कोही महारानीको शिरमा चमर डोलाउने, कोही पङ्खा, कुनै हुक्का नली समात्ने। शाही सवारी लामो चोटा पार गरेर कचहरी बैठक बाहिर पुग्यो। ढोका सामुन्ने नौलीको अभिमुख। नौली उठ्नुपर्ने, अदबसित दर्शन गर्नुपर्ने पत्तकै मतलब राखिन। मिसिल अध्ययनमा तन्मय रहे। उसले खाएको पान लखनऊको नवाब बाजदली शाहका लागि विशेष रूपले तयार पारिएको पान मध्येको थियो। खिल्लीभित्र खयर र चुनाको साथ कडा जर्दा र अफिम मिलाएको यस्तो नसालु पान अनुपम र सन्तुलित मात्रामा सेवन गर्नाले वंश घर्कन दिँदैन, शरीर रातो पिरो बनाइराख्छ, शुक्र स्खलन अवधि लम्ब्याउने, तर जथाभावी हसुरेमा आयु क्षीण गराउने, रोग लाग्ने, अकाल मृत्युमा पुर्याउने भैषज्य ज्ञान नौलीलाई थिएन। बिरा मुखमा हालेको केही क्षणमा मात लाग्यो। एकातिर पानको मादकता, अर्कातर्फ मामाको दुरावस्था। यी दुई पीरले आफू दरबारभित्र भएको पनि याद छैन उसलाई। मिसिलको विषयवस्तुमा हराइरह्यो। अप्राकृतिक ढङ्गले चेहरा लाल छ उसको, दारा किटिएको, आँखामा आँसु, निधारमा पसिना, दृष्टिगत फाइलमा हेरेको हेरै बोल्छे, हावामा फतफताउँछे। बाउलाको मोता नादीमाथि स्याहारेर मुद्दामा जिकिर व्यक्ति विरुद्ध पाखुरा निभोज्छे, मुर्की ताक्छे, दाँत रगट्छे। अन्याय भारदार मुलाहरू कहिले आमा चकारी गाली पनि गर्छे। एउटी मदभराले भारदारहरूलाई मुला संज्ञा दिएको, तिनका आमालाई अड्काएर गाली बकेको महारानीका कानमा कहिल्यै परेको थिएन। अनौठो लागेछ। साथै केटीको छटाई, अङ्ग सञ्चालन हाँसो उठ्दो देखेर पनि भित्र सवारी हुन लागेको गति थामेर बैठकको ढोका बाहिर उभिरहिन्, बोल्दै नबोलिकन मत्ताको सिल्लीपन हेरिरहिन्। मदमत्तीको उही अर्धङ्गी चाल छ। एकछिनपछि बैठकभित्र औँल्याएर महारानीले परिजनसित हातको सानले सोधिन्, त्यो केटी को हो? गगनसिंह अघि सरेर कानमा बिन्ती चढाए, यो युवराजाधिराजको लङपट्टिकी सुसारे हो। नाम के? महारानीले पनि गगनसिंहको कानैमा थुतुनो जोडेर पुनः प्रश्न गरिन्। पोहोर साल कर्रा क्याम्पमा दरबार लागेकी सुसारे हो। त्यही दिन जेठी महारानीको स्वर्गारोहण भएकोले यो अलक्षिणी ठहरेकी छ, त्यसैले यसको नामाकरण भएको छैन, फुसफुसायो। सौतेनी पत्तीकै यो अलक्षिणी महारानीप्रति लक्षिणकी हुनु स्वाभाविकै हो। त्यसैले होला मन्द हाँसो मुखमा खेलाएर भित्र कोठाकी सुगुणीतिर पुनः दृष्टि दिइन्। रक्सिया केटी मिसिलमा उल्लेखित व्यक्तिलाई मुक्का ताक्ने, सराप्ने, धारे हात लगाउने गरिरहेकी छ। महारानीको उपस्थितिप्रति ख्यालै छैन। उसको बेहोसीमा हाँसो थाम्न सकिनन्। महारानीले खितिक्क मुस्काइन्। खिज्या हाततिर पुलुक्क हेरी छटाईले पुनः कागजपत्रमा ध्यान केन्द्रित गरे। जोसिँदै भित्तामा सजाइराखेको तरवार म्यानबाट थुतेर उक्त मिसिलको इन्साफकर्तालाई लाज भाँड गाली गर्न थाले। अझ महारानीको उपस्थितिको वास्तै गरिन। उसले न्यायाधीश विरुद्ध सरापेको हातको धारिलो मुद्राले परोक्ष शासिता महारानीलाई पनि छुन पुगेछ। निधार गाँठो पारेर भित्र पसिन्। अत्यधिक राजकीय शक्तिले उनलाई रिसको पुरी बनाएको थियो। सानोतिनो कुरामा पनि झडङ्गिने, चट्याङ पर्ने आवाजमा कर्किन्, तैँले मलाई लक्ष्य गरेर सरापेकी होस्, जिब्रो थुतिदिउँ। लावा लस्कर डराए। महारानीको क्रोधित मुख नपर्नका निम्ति पानबट्टा धोई पखाली गर्ने निहुले यत्रतत्र लागे। टेबुल पोस फेर्न, चिलिममा आगो भरभराउँदो पार्न, चमर पङ्खा छिटो छिटो डोलाउन। नौलीलाई नसाले कसैसित नदब्ने बनाएको छ। मामाको रन्कोले निर्भय आहार त मर्नु परेपछि खुत्तै तानेर मर्नु उक्तिलाई चरितार्थ गर्दै हुँकारे। जिब्रो मेरो होइन, आफ्नै भारदारहरूको थुत्नु। दोहोऱ्याई तेह्राई थपी, यी भारदारहरू अन्यायी हुन्, यिनलाई नलाग्ने खुकुरीले रेट्नु परेको छ। तरवार उझ्याएर भने, छ्याप छ्याप। महारानीको ओजस्वी उपस्थितिमा अवज्ञाको उच्च स्वरले त्यही पनि भारदार विरुद्ध रक्तपात मचाउने कुरा झिक्नु शिष्टाचार विपरीत कार्य थियो। उपस्थित नोकर चाकर भयभीत। नौलीलाई अनुशासन भङ्ग गरेकोमा पिटाइ पर्ने वा काराकष्टको सजाय हुने सम्भव, तर त्यसो भएन। एनकेन प्रकारेण वर्तमान भारदारहरूलाई हटाएर नयाँ भारदारनी, नयाँ राजकाज, नयाँ नेपाल र नयाँ राजाको पूर्वकल्पनाअनुरूप नौली केटीको मुखबाट भारदारहरूलाई सखाप पार्ने मार्मिक अभिव्यक्ति निस्केकाले उत्साहित भइन् पटरानी। तदन्तर सिंहासनमा विराजमान भएर आशान्वित स्वरमा सोधिन्, नौली, तैँले अन्तस्करणबाट भारदारहरूको विरोध गरेकी होस् कि पानन्साको सुरमा बौलाएकी? म बौलाएकी होइन, बौला तुल्याइएकी छु। सुबोध रणेन्द्र शाहलाई छोडेर एक हड्डीको सुरेन्द्रलाई युवराज बनाएकोमा महारानीले आफूलाई भारदारहरूले बौला पारेको ठानेकी छन् अथवा तिनको मगज बिग्रेको। त्यही आफ्नो मनको धारणासित मिल्दोजुल्दो दुःखदायी वाक्यांश नौलीको मुखबाट निस्किएकाले महारानीको हृदय छुन पुगेछ। सहानुभूतिपूर्वक प्रश्न गरिन्, तँलाई कसले बौला तुल्यायो? म बौलाउनु परेको कारण यसै मिसिलमा छ सरकार। मुद्दा सम्बन्धी कागजपत्र महारानीका चरण कमलमा राखिदिई छटाईले। परन्तु त्यहाँ उपस्थित मध्ये कोही पनि साक्षर थिएन। नौली आफैले झगडाबारेको कागजपत्र पढेर सुनाउनु पर्यो। मुद्दाको पेट बोली अनुसार भारदारहरूले गरिब, खास गरेर गाउँले, किसान, निमुखा, मजदुर, दलित, पीडित वर्गप्रति बर्तेको पक्षपाती नीति, शोषण, अन्याय, अत्याचारको भण्डाफोर हुन थाल्यो। खुद आफूमाथिको असफल बलात्कारको तितो अनुभव पनि रुँदै भन्न थाली नौली आँसु पुस्दै। भारदार विरुद्ध घ्याम्पो फोराई सुनेर गगनसिंह लगायत सबैले दुखानुभाव प्रकट गरे। महारानी भारदारहरूसित पहिलेदेखि नै रुष्ट थिइन्। यतिखेर आग बौला भइन्। न्यायिक मण्डलीका भारदारहरूलाई नौली मार्फत माथि बैठकमा बोलाउन पठाइन्। झपार्ने आवेशमा जङ्गिएर अराइन्, यी अधमहरूलाई घोक्र्याएर यहाँ माथि ल्याउनु। फरियाको मुन्टो हाल्ने फेर कम्मरमा बाँधेर छरिती भई नौली तल नासल चोकमा पुगे। त्यहाँ करबद्ध उभिएका निरपराध अभियुक्त उत्साहित भए। चलायमान पनि। नेल सिक्रीको आवाज सुनियो। दोर्जे तामाङले भान्जीलाई चिनेछ। सरकार हात जोड्यो, मुक्तिको माग गर्यो, रुन कराउन लाग्यो। उसको मरणोन्मुख हालत नजिकबाट देखेर नौलीको शोक, क्रोध, क्षोभको सीमा रहेन। हातको तरवार छोडेकी छैन, चाहे मुद्दा सुनाउने बेलामा होस् या बैठकबाट यहाँ आउँदा। दारा किटिएको छ उसको। आँखा लाल, दिल र पलक फुलेको, कपाल छाडा यत्रतत्र छरिएको, मानव रणचण्डी। मामा निकट पुगी संवेदना प्रकट गर्न। प्रचलित नियम कानुन मुताबिक त्यसो गर्नु वर्जित थियो। भारदारहरूले रोक्न लागे। अवरोधक र अवरोधित बीच तोएमोए सुरु भयो। अघिल्लाहरूको तेजोवध गर्नका निम्ति पछिल्लीले महारानीको हुकुम मुताबिक तिनलाई घोक्रे थ्याक लगाएर माथि बैठकमा लानका निम्ति तरवार नचाउन थाले। सलामी गारदका टुकुडी थिए त्यहाँ। पुलिस, सैनिक, अङ्गरक्षक, झगडिया, दर्शन भेटका निम्ति आएका प्रतिष्ठित व्यक्तिहरूको घुइँचो। त्यो खचाखच जनसमूहलाई देखेछन् युवराज सुरेन्द्रले माथि आफ्नो लङपट्टिको आँखी झ्यालबाटै। साथै नौली हातमा तरवार लिएर नाङ्गो नाचमा उत्रिएकी। उनको मनमा भक्कुलाई राँगो भोग दिन लागेको तमासा भन्ने भ्रम परेछ। स्वाभाविक पनि। अस्त्रधारीलाई भैरव ठानेर उनको लहरी मनोवृत्ति चिच्यायो, ए भैरव, राँगा काट, एक चोटमा छिना, च्वाट्टै पार। युवराज राजले राँगो काट्ने हुकुम गरेका थिए। नौलीको मनमा युवराज राजबाट भारदारहरूलाई न्यायोचित इन्साफ नगरे बापत तिनीहरू मध्येका एक दुईजनालाई कटाएर अरूलाई नसिहत दिन खोजेको भन्ने मिथ्या ज्ञान पर्यो। साँच्ची भन्ने हो भने त्यस्तै हुकुम पाउने प्रतीक्षामा थिए नौली। 16मा 17 परेको अनुभव गरी अब उसको मनोझुकाव महारानीको हुकुम मुताबिक भारदारहरूलाई घोक्र्याएर माथि लानेमा मात्र सीमित रहेन। युवराजको आज्ञा बमोजिम काट्नेतिर प्रवृत्त भयो। तरवार उज्याएर साँच्चीकै मार हान्ने मुद्रामा कसी। उता कुचाले बढारेर फाल्नुपर्ने धुलो हावाले उडाउन लागेको ठानेर महारानीले नौलीको विरोध गरिनन्। भारदारहरू काटिए काटिउन् भन्ने मनोवृत्तिले हेरिरहिन्। भारदारहरूले अदेखा नानी नछुना बाहुनी उक्ति अनुसार दरबारकी नानीलाई शारीरिक प्रतिरोध गर्न भएन। केही प्रतिक्रिया नदेखाई बसेमा ज्यान जान सम्भव दुविधामा परे। अत महारानीको निर्देशन पाउने आशामा उँभो कचहरी बैठकतिर दृष्टि दिन थाले। गगन सिंहलाई देखे। प्रत्यक्ष रूपमा खुसामत गरे पनि भारदारहरू उसको अभ्युदयमा जलेका थिए। त्यसको परवाह गर्दैनथ्यो ऊ। आफू खुसी महारानीको नाममा हुकुम थोक्थ्यो। उसप्रति कसैको नियन्त्रण थिएन। अहिले पनि महारानीको सान्निध्य देखेर द्रष्टाको मनमा पाप सृष्टि भयो। कहीँ उसले राजाको स्थान ओगट्ने हो कि? एकातिर गगन सिंहप्रतिको यस्तो नचाहिँदो आशंका, अर्कातिर नौलीको ताण्डव नृत्यबाट काटिने त्रास। यस्तो विकल्प रहित स्थितिमा त्यहाँ टिक्नु शुभेन किञ्चित अशुभेन समाप्तम देखे भारदारहरूले। कुना काप्चामा पन्छिन लुक्न थाले, भाग्नु बढिया ठाने। नौली लखेट्न लागि। भगौटेहरूको अचाक्ली पौष्टिक आहार विहारको कारणले भुँडी लागेको छ गर्भवती आइमाई जस्तो। कोही बथा, कुनै दमको रोगी, धेरैजसो मधुमेहले पीडित। भागदौडमा छिटाछरिता थिएनन्। पैदल हिँड्ने बानी नभएकाले पनि आतेशमा भाग्ने भन्दा लड्ने धेरै भए। कुनै चारचित परे, कोही एकअर्कामाथि लडे, कोही उँधो मुन्टो। धेरै उँधो मुन्टेमा चस्मा खस्यो। अपनेत्र बिनाको धमिलो दृष्टि र लखेटुईको तरवारमा छुरा रगत देखेको झुटो आभास भयो, मान्छे काटेको जस्तो। अवगत झन् हडबडाए। भागाभागमा तीव्रता आयो। जता पायो उतै फाल हाल्न थाले टुप्पी ठाडो पारेर। कसैको नक्कली दाँत झऱ्यो, हिराको औँठी हरायो, सुनको सिक्री बेपत्ता, कुनैको नाडी घडी खसेर भुइँमा फुट्यो। गोडा मर्कने, कम्मर सर्कनेहरू खर्ल्याङ खुट्टीमा भाग्ने पनि थिए। नौली भक्कुको भैरव चाहिँ खेद्दैछे। हाहाकार मच्चियो। सुरक्षाकर्मीले लखेटुवेलाई रोक्नुपर्ने हो शान्ति सुरक्षाका निम्ति, तर उनीहरू नौलीका छरछिमेक, निकटका आफन्त, हितु र सम्बन्धित। नौली कर्रा शाही सवारी क्याम्पमा दरबार लाग्दा उसको भनसुनबाट सरकारी सेवामा नियुक्ति पाएका। यस्ता आभारीले उपकारकलाई किन छेकथुन गर्ने?
त्यसका अतिरिक्त तिनीहरू आफ्नो गाउँले शुभेच्छुक दोर्जे तामाङ बिनाकसुर जेलनेल परेको देखेर भारदारहरूसित क्रुद्ध छन्। मनमनै पाकिरहेका, मौका परे तिनलाई छप्काइहाल्लान् जस्ता। पलायित हुल भाग्दै मूल चोकभित्र लुक्न पुग्यो। त्यहाँ पनि भारदारहरू रहेछन्, राजपरिवारको दर्शन गर्नका निम्ति ढुकी बसेका। ती पनि नौलीको सशस्त्र आक्रमणमा टिक्न सकेनन्। कोही जलाशय नारायण चोकतिर अनमरिए, कुनै मसान चोकतिर सुईकुचा ठोके। एकजना धैर्यधारी अफिसर भागेन, अडिग उभिरह्यो। यो ठिङ्गीको धैर्यबारे छोटो व्याख्याले मात्र उसप्रतिको चिनारी पुरा हुँदैन, विस्तृत परिपातको आवश्यकता छ। ऊ मत्ता दत्तारलाई झुक्क्याएर त्यस स्तनपायीमाथि फन्दा हाल्न सक्ने धीर शिरोमणि हो। त्रिशुली पुलबाट घोडासहित फाल हाल्ने पनि। त्यस्तो पराक्रमीले एउटी स्वास्नी मान्छेको हमलामा किन पीठ देखाउँथ्यो? हमलावरको हातबाट हतियार खोस्न अघि सर्यो। निहन्त्रीको चेहरा ज्वालिनीको जस्तो रातो र तातो छ। आँखा चिम्लेर तरवार उछ्याउँदै अघि सराएको टाउको दुई फ्याक पार्ने इरादाले मारग दुरिनेर पुगे। चोट छोड्न लागेकी मात्र के थिए, नाडी च्याप्प समात्यो अग्रसरले। उसको नासिका विवरभित्र हमलावरले खाएको पान मसला र अफिमको हरक घुसेछ। नसालु गन्ध पारखका निम्ति बेसनीको खाने मुखनेर घोप्टियो। साथै तरवार खोस्न थाल्यो। खोसाखोसको घम्साघम्सीमा खोसुवाले लगाएको ग्रीष्मकालीन फौजी कुर्ताको माथिल्लो ताँ खुस्किएछ। तब उसको वक्षस्थलबाट रौँको दायाँ भुमरी चिन्ह बाहिर चियाएको जस्तो देखियो। श्रीवत्स चिन्हले गर्दा नौलीको मनमा उक्त भारदार आफ्नो परिचित वीर नरसिंह भएको झझल्को लागेछ। मुखमा आँखा गाडेर निहाली। हाडे चेहरा, गोरो वर्ण, तेजिला नयन, चौडा निधार। आफ्नो मनस्कान्तलाई प्रष्ट थम्याई, वीर नरसिंह। प्राणनाथ। हतियार समर्पण गरी, तर मिलनको उत्तेजना मनभरि छताछुलो भएकाले बक फुट्न सकेन। हर्षासु झार्न थाले। पानको नसा मत्थर भयो। हाँफ झाँफले गर्दा दम बढेको थियो खलाती चाहिँ। पेट फुक्नु र सुक्नु, त्यो स्वाँस्वा छैन अब। स्वाभाविक स्वरले, नाथ, मलाई चिन्नु भएन? लिप्सिन पुगी कामत चाहना बोकेर। नदेख्ना दरबारका नानी, नछुना बाहुनी। युक्तिअनुसार नाथ पछि हट्छ। मानव अबगालको पुरिया वासना तृप्तिका लागि लसिन आएको थियो। अब शेर्बुले आफूलाई बहिष्कृत ठानी अघि बढ्न सकिन। आफ्नो परिचय सुनाए, म शेर्बु हुँ। बुङताङमा भेट भएको घटनावलीदेखि यहाँ आउँदासम्मको करुण कथा व्यथा चण्डीपाठ गर्ने पाराले वर्णन गरी संक्षिप्त रूपमा। महारानीको हुकुम मुताबिक भारदारलाई घोक्र्याएर माथि बैठकमा लान आएको साँचो बेहोरा पनि अवगत गराए। पछि युवराज राज सुरेन्द्रको हुकुम बमोजिम काट्न तम्सेको पनि ढाँटिन। पछि युवराज राज सुरेन्द्रको हुकुम बमोजिम काट्न तम्सिएको पनि ढाँटिन। नानी, म महारानीको दर्शन गर्न चाहन्छु, दर्शनाभिलाषीले अनुरोध गर्यो। मलाई घोक्र्याउँदै माथि बैठकमा पुर्याउनुहोस्। यसो गर्नाले म महारानीको दर्शन पाउँछु। तपाईँले हुकुम मुताबिकको काम तामेल गरेको ठहरिनेछ। हृदयदेवलाई गलहत्याउन किन मान्थी प्रेम गर्विता? नाईको मुन्टो हल्लाउँदै एक पाइला पछि हटे। उति नै खेर प्रेमीलाई अघि लगाएर हतकडी माथि उति नै खेर प्रेमीलाई अघि लगाएर तडातडी माथि कचहरी बैठकतिर कदम बढाए। आधा बाटो काटेपछि शेर्बुले पोल्टाबाट उमा र देवदूतको प्रेमपत्र आफ्नो प्रेमीलाई हस्तान्तरण गरिदिए साफुल्य हुन। गगनसिंहको हत्या हुनेबारे पनि सुटुक्क कान फुके। श्रवणेन्द्रियमा सुइरो रोपिएको अनुभव गर्छ श्रोता। पछि उसले देवदूतलाई भूत ठान्यो जस्तो गगनसिंहको धारणा थियो। उमालाई बौलाए। छटाईबारे विशेष ध्यान दिन आवश्यक सम्झेन। चिठी हेरी तोपल्यो। कालो अक्षर भैँसी बराबर खल्तीमा हालेर बाटो नाप्न थाल्यो। भर्याङ चढेर बैठकको चोटा बाहिर पुगेपछि उसको गतिमा परिवर्तन आयो। बैठकको ढोकाभित्र प्रवेश गर्दा खुट्टा टेक्न नसकेको अभिनय गर्दै धर्मरिन थाल्यो अनि वात्तभित्र पस्यो। मानव ऊ नौलीको घोक्रे ठ्याकमा पर्दै आएको थियो। हुत्तिँदै महारानीको पाउ सामुन्नेको भूभागमा धुनमुनिँदै हात टेक्न पुग्यो माटो खाने चेष्टामा। ओहो जङ्गबहादुरजी! गगनसिंह भुइँमा लम्पसार जङ्गबहादुरलाई उठाउन झम्ट्यो। अत्तालिँदै त्रास व्यक्त गर्दै लामो जिब्रो काटेर नौलीलाई हप्कायो। धत लाठी, अरू भारदारलाई पो गर्दन्याउनु महारानीबाट हुकुम बक्स भएको, जङ्गबहादुरलाई होइन। उहाँ त मेरा मित्र हुनुहुन्छ, महारानीका विश्वासपात्र ताबेदार। जङ्गबहादुरले भुइँमा झरेको टोपी लगाएर महारानीको दर्शन गर्यो। सबैलाई सुनाएर भन्यो, हुकुम तामेल गर्न मैले आफ्ना मामालाई गोली ठोकेर मारेँ। त्यस्तै नौली नानीले पनि हुकुम मुताबिक मलाई तलदेखि घोक्र्याउँदै यहाँ माथिसम्म ल्याउनु भयो। यो कुनै नराम्रो काम होइन। राजाज्ञा पालन गर्नु प्रजाको कर्तव्य हो। जङ्गबहादुर जस्तो भीषण काम गर्ने, त्यही पनि जर्नेल भएको वीरवरलाई तल चोकदेखि घोक्राउँदै माथि बैठकसम्म ल्याएर पछाड्न सक्ने केटीको हिम्मतलाई प्रशंसा नगरी रहन सकिनन् महारानी। सराहनीयको नजरले तल गोडादेखि माथि मुख तक हेरिन् दुई चारपल्ट। कथं कदाचित उनको र सुरेन्द्रको हस्ताहस्ती परेको खण्डमा उनको बचाउका निम्ति अघि सर्ने मात्र गगनसिंह एकजना पाएकी थिइन्, दोस्रो जङ्गबहादुर, तेस्री नौलीलाई ठानिन्। एउटी पाइन्दार संरक्षिका थपिएकोमा खुसी भइन् महारानी। त्यही खुसियालीमा नौलीको मामासहित सबै बन्दी मुक्त भए। तल चोकबाट महारानीको जयजयकार गुन्ज्यो।
नौलीको मान वृद्धि भयो। कोठा मोचे नामाकरण पुतली।